धुलो उड्न थाल्यो अब। भिडियो भिडियो गीत गाउनुहोस्। ओहो धुलो।
अलिक ठुलो के नजिक नजिकै अलिक टाढा टाढा राख्नुपर्छ गाडी।
उताको बाटो नि देखिँदो रहेछ है, उता घुमाउने लानु लागेको बाटो
उनीहरूले
खन्दैछ। कति बजेट आएछ नसकुन्जेलसम्म। तामिन प्रावि कि के अरे बाबु? तामिनको स्कुल के प्रावि होइन त कि निमावि हो?
निमाई होला, निमाई होला।
प्रावि हो। तामिन नै होइन त? महिला सङ्घ तामिनको होइन त? नेपाल महिला। दर्शकबिन, यतिखेर हामी तपाईँहरूलाई देखिरहेका छौँ मुगलिङबाट चाहिँ हामी तामिनतर्फ जाने क्रममा छौँ। अगाडि देखिराख्नु भएको छ नेपाल महिला सङ्घ दारेचोक, जसले चाहिँ केही समय अघिदेखि चाहिँ यो मुगलिङ बजार र आसपासका क्षेत्रहरूमा चाहिँ सामाजिक कार्यहरू गर्दै आएका छन्। अस्ति भर्खरै पनि एउटा मृगौला रोगीलाई चाहिँ बिरामीलाई चाहिँ आर्थिक सङ्कलन गरेर देउसी भैलो खेलेर चाहिँ रकम हस्तान्तरण गरिएको थियो। त्यस्तै अहिले हामी चाहिँ नेपाल महिला सङ्घको टोलीसँगै अगाडि बढिरहेका छौँ। तामिन भन्ने गाउँमा जाँदैछौँ र त्यहाँ रहेका प्राविका विद्यार्थीहरूलाई चाहिँ यो चिसोबाट बच्नको लागि, बचाउनको लागि चाहिँ स्वेटर वितरण कार्यको लागि, वितरणको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। र अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ महिला दिदीबहिनीहरू यो अफ रोडमा चाहिँ निकै कष्टपूर्ण चाहिँ यात्रा गरिरहेका छन्। उनीहरूलाई कुनै सुविधाको महसुस त्यहाँ आवश्यक नभएको अथवा महसुस जरुरत सोचिरहेका छैनन्। उनीहरू झुन्निएर जसोतसो आफ्नो सामाजिक कार्यलाई अगाडि बढाउन बढिरहेको छ। यतिखेर हामी तामिन जाने क्रममा छौँ र यतिखेर एक चौथाइ बाटो चाहिँ हामी पार गरिसकेका छौँ। दर्शकबिन, यसलाई के भन्छ भाइ यो ठाउँ? यसलाई ठ्याक्कै के भनिन्छ? क्युरी बिसाउने फोक्सिङ होइन त? अब यहाँबाट लगभग कति जति होला?
आधी घन्टा जति लाग्छ।
आधी घन्टा गाडीमै अझै आधी घन्टा लाग्छ है?
10, 15, 15, 20 मिनट जति लाग्छ।
ए अनि भाइको घर चाहिँ खास ठ्याक्कै कहाँनिर हो?
मेरो कुरिन भित्ता।
कुरिन भित्ता भनेपछि यो गाडी त कुरिन भित्ता पुग्दैन।
हजुर, तामी भनेसम्म मात्रै।
तामिन भनेपछि त्यहाँबाट चाहिँ अनि कति समय लाग्छ घरसम्म पुग्न, कुरिन भित्तासम्म पुग्न?
ती 15-20 मिनट जति नै लाग्छ होला गाडीमा।
15 गाडीमा है।
हजुर, हिँड्दाखेरि चाहिँ आधी घन्टा जति लाग्छ।
अनि तपाईँ सधैँ जसो ओहोर दोहोर गर्नुहुन्छ?
हजुर, प्रायः जसो।
ल आउनुहोस् दिदी, जाउँ। दर्शकबिन, यो पारिपट्टि जुन देखिराख्नु भएको छ त्यो लामी डाँडा र त्यसको देब्रे साइडमा देखिराख्नु भएको छ त्यो चाहिँ मनोकामना। र हामीले यहाँबाट केबल कार पनि देख्न सक्छौँ। यतिखेर हामी फोक्सिङ गाउँ आइपुगेका छौँ। फोक्सिङ गाउँ भौतिक पूर्वाधारहरूले बिस्तारै सम्पन्न हुँदैछ। यहाँ बिजुलीका सुविधाहरू रहेका छन् भने त्यस्तै सञ्चारको पनि सुविधा रहेको छ। मोटर बाटोको त यसै तपाईँहरूले देखिराख्नु भएको छ, मोटर बाटो पनि सुविधा रहेको छ। यो ठाउँमा चाहिँ खासमा सुन्तला खेती चाहिँ हुन्छ हुन्न यहाँ?
यहाँ त हुँदैन, फोक्सिङ त त्यति हुँदैन।
फोक्सिङमा हुँदैन, माथि तामी नै पुग्नु पऱ्यो है। चितवनको एउटा पहाडी गाविस मध्येको यो दारेचोक गाविसको चाहिँ सुन्तला खेतीमा निकै प्रख्यात पनि मानिन्छ तामिन गाउँलाई। तामिन र यस आसपासका क्षेत्रहरू सुन्तलाको लागि प्रख्यात रहँदै आएको छ, जुन सम्भव भएसम्म तपाईँहरूलाई सुन्तला पनि देखाउनेछौँ। यसपालि सुन्तला तामिन गाउँमा कतिको फल्यो अथवा कतिको चाहिँ रहेछ भन्ने कुरो। आहाहाहा। ओहो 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 ओहो। यो पारिपट्टिको गाउँ चाहिँ कुन गाउँ हो भाइ? हो
खै मलाई त्यति
यो गाउँ थाहा छैन? साठी मुरे पामडाँडा चाहिँ कता हो त?
खै मलाई।
यो अझै डाँडामै हो। दर्शकबिन एउटा कुरा जानकारी गराइहालौँ, हाम्रो यो चितवनको यो दारेचोक गाविसमाथि रहेको दारेचोक अथवा भनौँ चण्डी भन्ज्याङको सिमानामा पर्ने इच्छा कामना देवीको मन्दिर जानको लागि चाहिँ मोटर बाटो यो मुगलिङ बजारबाट पनि जाने को लागि चाहिँ बाटो खनिँदैछ, बजेट चाहिँ परेको छ भन्ने सुन्नमा आएको छ र केही काम पनि थलानी भइसकेको अवस्था छ। अब केही समयभित्रमा नै हामी मुगलिङबाट नै इच्छाकामना मन्दिर चाहिँ जान सक्छौँ। योभन्दा अगाडि इच्छाकामना जान त सक्थ्यौँ, तर फिस्लिङ लगायतका ठाउँहरू पुगेर चाहिँ उकालो चढ्नुपर्ने बाध्यता थियो भने अहिले मुगलिङ बजारबाट चाहिँ छोटो दूरीमा थोरै समयमा नै हामी मोटर बाटो हुँदै चाहिँ इच्छाकामना मन्दिर पुग्ने भएका छौँ, पुग्न पाउने भएका छौँ। आहा, यो आउँछ त मामा टोपी?
पाउँछ है।
ल त मामा सहयोग गर्नुहोस्, धुलो बेसरी उडी। ओहो, ल बाई बाई। अब यसरी खिच्नु पऱ्यो। हुन्छ हुन्छ। र यतिखेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ ओभरट्याक गरेर अगाडि बढ्ने क्रममा छौँ र उहाँ महिला जुन नेपाल महिला सङ्घ दारेचोकका सदस्यहरू पछाडिको गाडीमा आउँदै हुनुहुन्छ। के छ ज्योतिन बाबु, अनि एक्जाम सकियो?
सकियो।
कहिलेसम्म छ बिदा?
सन्डे।
शनिबारसम्म हो। एक्जाम कस्तो गर्यो?
ठिकै हो।
ठिकै छ। कहिलेदेखि छ नि स्कुल?
सन्डेदेखि।
सन्डे। ओके। अनि मामा पहिला पनि आउनु भएको थिएन यो ठाउँमा?
म आएको थिइनँ पहिलोचोटि।
पहिलोचोटि हो? कस्तो लागिरहेको छ त?
एकदम रमाइलो लागिरहेको छ। अब कहिले नआएको ठाउँमा आउँदाखेरि त रमाइलो लाग्ने नै हो।
तर मुगलिङ बस्नु भएको त धेरै वर्ष भयो नि है। हामी बच्चा हुँदाखेरि नि मामाहरू यहीँ देखिन्थ्यो हामीले
म 30 वर्ष 31 वर्ष भयो मुगलिङ
31 वर्ष, तर पनि यो मुगलिङ माथिको यो तामिन गाउँ चाहिँ आउनु भएको थिएन।
आएको छैन पहिलोचोटि।
तर बाटो ठिकै रहेछ यो, अन्त जस्तो खासै बिग्रेको छैन।
यता अलिक बिग्रिएर बिग्रिए जस्तो रहेछ, तर ठिकै छ। बाटो अलिक साँघुरो हो कि ग्रामीणहरूको बाटो पनि कता कतै ओभरटेक।
समस्या ब्याग हटाएर अलि खाली ठाउँ नै खोज्नुपर्ने। छिम्केश्वरी त त्यो पारीको डाँडा त होला नि हो, त्यो पारी डाँडा होइन त?
ओहो, यहाँबाट हेर्दा नजिक देख्छ, त्यत्रो बाटो जानुपर्छ त्यहाँबाट।
त्यो 3-4वटा पहाड रहेछ। हामीले हेर्दा त त्यो टुप्पो माथि देख्छौँ नि त है।
टुप्पो मात्रै देख्छ, हामी नजिकै जस्तो लाग्छ।
धेरै छ।
धेरै हिँड्नुपर्ने छ। स्याक्लाङ, लामीडाँडा, पारी मनकामना, ग्याजा,
गाउँ त ठुलो पो रहेछ स्याक्लाङ पनि।
स्याक्लाङ यतापट्टि कुरिन भित्ता, तिन घरे।
तिन घर
यो बाटो लामीडाँडा जान सकिन्छ अब? जोडिसक्यो?
जोडिसक्यो, अब सबै
ए, अहिले त धेरै ठाउँमा बाटो बनाइसक्यो नि है।
हो।
गाडी छ क्या अगाडि?
गाडी हो कि
यात्रा
भनेपछि त आज तामिलमा थुप्रो गाडी आयो, तिनवटा,
तिनवटा राम्रोसँग
एउटा ऊ पनि गएको नि सुमो।
छतमा बसेर गाडी सुविधा धेरै छैन, गाडी दुईवटा मात्रै,
दिनमा कतिवटा गाडी? दुइटा मात्रै हिँड्छ?
दुईवटा मात्रै हो।
भनेपछि कति कति बजेतिर हिँड्छ नि गाडी?
एउटा बिहान 10-11 बजीतिर 12 बजीतिर हिँड्छ, अनि एउटा हजुर मुगलिङबाट, अनि बेलुका एउटा त्यही 4 बजी 5 बजीतिर हिँड्छ माथिबाट बिहान 6-7 बजीतिर मुगलिङ झर्छ,
तलबाट अनि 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 माथिबाट नि मुगलिङ जानको लागि। अनि माथि गाडी कहाँसम्म जान्छ? तामिनसम्म मात्रै हो कि कुरिनभित्र?
उता कुरिनी भित्रसम्म जान्छ त्यो सामानहरू लिनु लागि।
कति छ भाडा खास, कति लिने गरेको छ मुगलिङबाट चाहिँ कुरिन भित्ता अथवा तामिनसम्म चाहिँ?
कुरिनी भित्रबाट मान्छेको 80 रुपियाँ, भारीको किलोको 1 रुपियाँ कि दरले लिन्छ।
जे लगे पनि किलोको सामान भारीको चाहिँ 1 रुपियाँ।
हजुर, 1 रुपियाँको दरले लिन्छ।
भनेपछि यात्रा गर्ने तरिका चाहिँ त्यही हो, भारीहरू साइड साइडमा झुन्डाउने अनि मान्छे झुन्डिने।
हजुर,
अनि यसरी हिँड्दाखेरि ट्राफिकहरूले अथवा चाहिँ कुनै निकायले चाहिँ यसरी चढ्नुहुन्न भनेर चाहिँ गर्दैन, गाली गर्दैन अथवा सम्झाउँदैन?
गर्छ गर्नु, तर त्यो अलि माथि नै त्यो माथि छतमा चढी आउनुभएको मान्छेहरू सबै अलि माथि नै झर्नुहुन्छ नि त।
ए भनेपछि ट्राफिकहरूको चाहिँ नदेख्ने गरेर चढ्ने झर्ने काम गरिरहेको छ।
हजुर हजुर, त्यही अब अप्ठ्यारो छ नि त।
ल ठिक छ।
यो चाहिँ कहाँ आइपुग्यो हामी? ल यतिखेर चाहिँ दर्शकबिन हामी खर्पन भन्ने गाउँ आइपुगेका छौँ। यहाँनिर चाहिँ मगर बस्तीहरू बढी छ, मगर बस्ती छ। ल ठिक छ, ठिक छ। ल ल ल ल ल ल ल ओके। यतिखेर हामीले दुईवटा गाडीलाई चाहिँ ओभरट्याक गरेर अगाडि बढ्ने क्रममा छौँ। दर्शक पनि यो देखिराख्नु भएको ठाउँ खर्पन गाउँ। यहाँ अस्ति भर्खरै हामी आएका थियौँ र यहाँनिर इन्टरनेट जोड्ने कुरा पनि भएको थियो। यहाँसम्म चाहिँ इन्टरनेटको सुविधा चाहिँ पुगेको छ। यहाँ कसैले यो एरियामा इन्टरनेट राख्न चाहेको खण्डमा इन्टरनेट राख्न सक्छ यो खर्पन गाउँमा चाहिँ। ओके, आधा आधी भयो, अब आइपुग्ला।
अब आइपुग्ला 5 मिनट
ए अब केही क्षणमा चाहिँ हामी तामिन गाउँमा पुग्दैछौँ। अबको करिबन 5 मिनटपछि चाहिँ हामी तामिन गाउँमा पुग्नेछौँ। भनेपछि आधी घन्टा जतिमा आइपुग्दो रहेछ है तलबाट।
सरसर आइपुग्छ।
मुगलिङबाट देखिने डाँडा चाहिँ यही हो क्या हो, पाम डाँडा।
त्यही हो।
स्कुल नि छ नि एउटा कहाँ, त्यही हो त्यो एउटा सरले पढाउनुहुन्छ नि, मुगलिङमै छ नि घर के अरे,
यहाँनिर
यहाँनिर छ र। ए यहीँ हिँड्दै डाँडामा। ल ओके। ल दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको जुन छ त्यो तामिन गाउँ हो र चौतारा, जुन चाहिँ पटक पटक म आएको बेलामा फेसबुकमा विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ राखेर चाहिँ देखाउने गर्थेँ, त्यही चौतारा हो तामिन चौतारा। भन्ज्याङ के भनिन्छ यहाँ? तामिन भन्ज्याङ पनि भनिने गर्छ यो ठाउँलाई। र यहाँनिर चाहिँ बढी मात्रामा को के जातिहरू बस्छन्, अब के भन्नु होइन, दलितहरू बस्ने गर्दछन् यो ठाउँमा चाहिँ। सबै समुदायको मानिसहरू यो तामिन गाउँ र यस आसपासका क्षेत्रहरूमा मिलेर बसेको हामी देख्न सक्छौँ। अहिले भर्खरै हामी मगर गाउँ कट्यौँ र अहिले यहाँ दलित बस्ती, त्यस्तै अलिकति माथि गएपछि गुरुङ गाउँ, सबै समुदायहरू मिलेर बसिरहेको ठाउँ छ। ओके ओके, ल आइपुग्यो त हामी। ल
ब्रेक त कति नै लागेन नि।
धन्यवाद तपाईँलाई, थाक्नुभयो। हेलो, चाँडै आएछ अन्त, चाँडै आएपछि त अनि नपर्खिकन आउने होइन है।
तामिन गाउँ होइन त? ओके।
गाउँ चाहिँ उता उता नि यता नि, यहाँ बिचमा चाहिँ ठ्याक्कै घर नदेखिने।
अनि यता चाहिँ सुन्तला बगैँचा
सुन्तला बगैँचा होइन, यसपालि त रहन्छ सुन्तला।
है। यसपालि के भयो होला सुन्तला?
है, सुन्तला मरे जस्तो छ अब यहाँबाट हेर्दाखेरि त त्यो सबै पाखै पहेँलो हुन्थ्यो।
तपाईँको नि यतैतिर छ है पुरानो बस्ती त तपाईँहरूको?
हाम्रो घर यहीँ माथिल्लोपट्टि हो।
ए
हाम्रो घर उ त्यहाँ हो।
है, हाम्रो अर्जुन भाइ होइन, सुन्तला खुवाउँछै खुवाउनु आज तिमीले?
आउने नि।
अस्ति त आएनौ के अरे है जाम भन्दाखेरि। तिम्रो घर कुन देखाउ त मलाई?
तिमीहरू तल बस्यो बाबु आजकल? त्यहाँ बस्यो आजकल?
यहाँ देखिरहेको त्यो
कुन कुन? कुमार दाईको घर पनि त्यहीँ छ होइन?
कुमारको।
ऊ त्यो माथिपट्टि चाहिँ सोराथोक भन्ने गाउँ होइन त यो? सोराथोकको स्कुल।
खाली आउने हो मान्छे, अगाडिको मान्छेले होइन।
तान त मलाई। ओके, ल है ल है ल है ल। नेपाल महिला सङ्घका दिदीबहिनीहरू तामिन गाउँ आइपुग्नु भएको छ। नमस्कार हजुर, आरामै हुनुहुन्छ?
हजुर आराम।
दर्शकवृन्द, तपाईँहरूलाई मैले मुगलिङदेखि तामिन गाउँसम्मको सडक यात्राको बारेमा तपाईँहरूलाई देखाउने कोसिस गरेँ। के कतिको तपाईँहरूले चाहिँ रमाइलो लिनुभयो, मनोरञ्जन लिनुभयो। अब यसपछि फेरि हाम्रो अर्को कार्यक्रम छ, यो माथि देखिराख्नु भएको स्कुल जुन राष्ट्रिय प्राथमिक विद्यालय तामिन जुन छ, यहाँ चाहिँ स्वेटर वितरणको कार्यक्रम रहेको छ। त्यो कार्यक्रम पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु र अहिलेलाई भने चाहिँ बिदा हुन्छु। हस् त, धन्यवाद।